यिनीहरूले आफै पनि गरे।
तपाईँलाई आज हस्तान्तरण गर्नु भइरहेको छ है, कुन परियोजना अन्तर्गत गरिएको यो बताइदिनुहोस्।
हजुर, यो HFA house for अलको थियो है। अन्तखेरि अब यो 7 नम्बर वार्डमा मेरो जम्मा चाहिँ घर 12वटा घर छ, तर अहिले मैले 6वटा घर इनोग्रेसन गर्दैछु है। यसमा यो घर बनाउनुमा चाहिँ म पहिला धन्यवाद चाहिँ म म्युनिसिपालिटी चेयरम्यानलाई दिन चाहन्छु, किनभने उहाँले यो त पहिल्यै आएको योजना थियो, तर उहाँले चाहिँ अग्रसर भएर गरिदिनु भएकोमा हाम्रो बोर्डमा आएर हामीले यो सबै वार्डमा हामीले गर्नु सकेको छौँ। यसमा चाहिँ म धेरै धेरै धन्यवाद चेयरम्यानलाई दिन चाहन्छु। साथै मेरो वार्डवासीमा एकदमै जेन्युन कन्डिसनको थियो, जसको घर चुन थियो, उनीहरूलाई हामीले यो घर दिनु सकेँ मैले है। अझै पनि हाम्रो सेकेन्ड लटमा पनि घर जियो ट्याग हुँदैछ, त्यसमा पनि मैले जेन्युन पर्सनहरूलाई नै दिएको छु। यो दिँदाखेरि कतिजना अब घर भएकैहरूले आउँदाखेरि पनि हामीले तपाईँहरूलाई लास्टमा गरिदिन्छौँ भनेर उनीहरूलाई आश्वासन चाहिँ हामीले दिएको छौँ। हाम्रो जमिन छ बनाइदिनु भनेर भन्नुहुँदैछ, तर म जति पनि मेरो बोर्डमा यो हामीले आज गर्न सक्यौँ, यसको श्रेय चाहिँ म मेरो चेयरम्यानलाई नै दिन चाहन्छु, किनभने उहाँले यो इनिसिएटिभ नलिदिएको भए आज हाम्रो यो घर त्यतिकै गभर्मेन्टको कुरालाई नखोजिकन बस्दाखेरि त्यो बसेको बसै हुँदो रहेछ। जति पनि मैले देखेँ, आज उहाँले इनिसिएटिभ लिएर यो घरहरूमा अग्रसर भइदिनु भयो। अनि म मेरो इन्जिनियरहरू सुबेन सर पुरा खटिदिनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो मन्दिरा बहिनीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने पानी झरी मेरो वार्ड एकदमै उकालो ओह्रालो हिँड्नु पर्दाखेरि पनि उहाँहरूले आएर जियो ट्याग गरेर मान्छेहरूको पैसा, बेनिफिसियरीको पैसा चाहिँ एकदमै टाइममै बसेर मैले यो 6वटा घरलाई गर्नु सकेँ। अरूले पनि घर बनाउँदैछ, उनीहरूको पनि म इनोग्रेसन गरिदिन्छु, तर अब यो अहिले 6वटा चाहिँ मैले एकैचोटि थालेको थिएँ, यो घर चाहिँ एकैचोटि मैले इनोग्रेसन गर्नु सकेँ, हस्तान्तरण गर्नु सकेँ उहाँहरूलाई। उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ, दिदीले चेयरम्यानले गरिदिएको, मेरो काउन्सिलरले आएर गरिदिएको यो हामीले आज पायौँ भनेर उहाँहरू पनि खुसी हुनुहुन्छ। उहाँहरूले यो घर बनाउँदाखेरि यत्रो ठुलो घरहरू देख्दाखेरि मान्छेले भन्छ होला यो ठुलो घर बन्यो उनीहरूको भनेर भन्छ होला, तर उनीहरूले पनि इन्भेस्ट गरेको छ। आज मैले यहाँ राकेश बस्सरको घर फर्स्ट इनोग्रेसन गरेँ, उहाँले आफ्नो पनि इन्भेस्टमेन्ट हालेर चाहिँ यति ठुलो घर बनाउनु सकेको छ। हामीले त दुई कोठाको घर अब गभर्मेन्टले जति दिन्छ त्यति सिँढीहरू उकालो चढेर अर्को तला बनाउने त्यस्तो प्रावधान छैन यसमा, तर उहाँहरूले आफैले इन्भेस्ट गरेर यति राम्रो घर बनाउनु भएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले पनि मिस्त्रीहरू राम्रोसँग लगाएर यो राम्रो देख्नुमा पनि यति राम्रो बनाइदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि
हस्तान्तरण गरिएछ, कस्तो लागिरहेछ अलि बताइदिनुहोस्।
सर्वप्रथम त म ईश्वरलाई धन्यवाद दिन चाहन्छु है, र उहाँले हाम्रो निम्ति यस्तो चेयरम्यान साहब, वार्ड कमिसनर दिदी यसरी प्रोभाइड गरिदिनु भयो। म एकदमै खुसी छु। र जुन प्रकारको यो घर थियो, एकदमै झिर्ने अवस्थामा थियो, तर उहाँहरूले यो घर हेरेर चाहिँ हामी घर तपाईँहरूको बनाइदिन्छ भनेर उहाँले एउटा आश्वासन दिनुभएको छ र आज त्यो आश्वासन उहाँहरूले पुरा गरिदिनु भयो। यसमा हामी परिवार लगायत हामी सबैले सम्पूर्ण यो जति पनि हाम्रो परिवार छ उहाँहरूलाई मरिमरि धन्यवाद दिन चाहन्छु।
विशेष गरी जुन प्रकारले हामीले तपाईँहरूले देख्नुहुँदैछ हाउस फर अल अन्तर्गत हामीले 17-18 को जुन चाहिँ एउटा स्किम छ, हुन त यो 16-17 देखि स्टार्ट भएको, तर बिचमा अलिकति पहाडको अलिकति राजनीतिक माहौल र त्यसले गर्दा डिस्टर्ब भएकोले गर्दा त्यो प्रकल्प यहाँ आउन सकेन। त हामीले जुन प्रकारले बोर्डहरू सम्हालेपछि चाहिँ 17-18 देखि जुन प्रकारले हामीले यो काम गऱ्यौँ र जसको घरहरू छैन र उहाँहरूको जमिन रहिरहेछ र जसको चाहिँ घर एकदमै अवस्था दुर्लभ छ उहाँहरूलाई पार्षद प्रतिनिधिहरूको तर्फबाट हामीले सर्वे गरेर उहाँहरूको फर्स्ट लटमा हामीले घर पठाउन सकेको थियौँ। त्यो अनुरूप हामीले यहाँनिर 12वटा सायद 7 नम्बर वार्डमा पहिलो चरणमा घर बनिँदैछ, जसको आज 6वटा घर चाहिँ हामी उहाँहरूलाई हस्तान्तरण गर्ने हामीले एउटा जो कार्यक्रम राखेको छौँ। त्यो अनुरूप हाम्रो जुन प्रकारले वार्ड पार्षदीका हाम्रो बिमला छेत्रीज्यूले पनि जुन प्रकारले एउटा काम गर्नुभएको छ, साथसाथै हाम्रो सुबिन सर, हाम्रो मन्दिरा बहिनीले जुन प्रकारले अफिसियली यहाँ हेल्प गरेर काम गर्नुभएको छ र यो आज उनीहरूकै सबैको कन्ट्रिब्युसनले गर्दाखेरि नै आज यो प्रकारले बेनिफिसियरीले एउटा राम्रो घरको एउटा उहाँहरूले एउटा उपलब्धि गर्नु सकेको छ। र यसले गर्दाखेरि जो जतिले पनि यो 7 नम्बर वार्ड मात्रै होइन, 23वटा वार्डमा हामीले घरहरू बनाएको छौँ। जो जतिले पनि पहिलो चरणमा घर बनाएर उहाँहरूलाई घर हामीले हस्तान्तरण गर्दै जाँदैछौँ, सम्पूर्णलाई पनि हामी नगरपालिकाको परिवारको तर्फबाट उहाँहरूलाई बधाई पनि दिन चाहन्छु।